नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म जुनिसा कोइराला। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्यको निर्वाचन नजिकिएसँगै नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूले घर दैलो अभियान बाक्लिँदै गएको छ। दलहरूले युवाहरूलाई विदेशिन नदिने, स्वास्थ्य शिक्षा निशुल्क गर्ने लगायतका एजेन्डा सहित मतदातालाई आश्वासन बाँड्दै आएका छन्। विगतदेखि नै दलका नेताहरूले आम मतदातालाई भोट बैंकका रूपमा प्रयोग गर्दै आएका हुन्, तर यो पटक तुलनात्मक रूपमा मतदाताहरू सचेत भएका छन्। अर्थात् यो पटक उम्मेद्वारले मतदातालाई झुक्याउन गाह्रो पर्ने देखिएको छ। घर दैलोमा मत माग्न आउने उम्मेद्वारलाई मतदाताले प्रश्न समेत गर्न थालेका छन्। यस्तोमा चुनाव जित्न उम्मेद्वारलाई सकस पर्ने देखिएको हो। आजको ग्लोबल स्पेशलमा हामी यिनै विषयमाथि चर्चा गर्नेछौँ।
दर्शकबिन, यतिखेर म काठमाडौँ क्षेत्र नम्बर 1 मा आएको छु। काठमाडौँ क्षेत्र नम्बर 1 भनेको काठमाडौँको मुटु भनेर चिनिन्छ। यहाँ विशेष गरेर उम्मेदवारहरूको आफ्नो पक्षमा परिणाम निकाल्नको लागि मतदाताको घर दैलोमा पुगिरहेका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 मा विरासत जोगाउने र विरासत भत्काउनेहरूको प्रबल लडाइँ देखिएको छ। यहाँ काठमाडौँ क्षेत्र नम्बर 1 मा 2064 साल यता लगातार रूपमा चुनाव जितेका प्रकाशमान सिंह अहिले उम्मेद्वार छैनन्। यहाँ उनको विरासत जोगाउनको लागि काङ्ग्रेसले प्रबल थापालाई उम्मेद्वार बनाएको छ भने राप्रपाबाट प्रकाशमान सिंहसँगै झिनो मतले पराजित भएका रविन्द्र मिर्स अहिले पनि उम्मेद्वार छन् भने एमालेबाट मोहनराज रेग्मी, नेकपाबाट मेनुका भण्डारी र रासपाबाट रन्जु दर्शना उम्मेद्वार छन्। यहाँ कसले मार्दैछ बाजी, आज हामी उम्मेद्वारसँग कुराकानी गर्दैछौँ।
ल thank you, thank you भाइहरूलाई। ल
एकदमै राम्रो छ, सुझावहरू दिइरहनु भएको छ, फरक ढङ्गले नयाँ ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस्, युवाहरू आउनुभएको छ भनेर उहाँहरूले हार्दिकतापूर्ण हामीलाई स्वागत गरिरहनु भएको छ। म सबैभन्दा पहिला यो क्षेत्र चाहिँ जेनजी आन्दोलनको क्रममा धेरै नेपाली नागरिकहरूले, विशेष गरेर जेनजी युवाहरूले बलिदानी दिएको क्षेत्र पनि हो। यो क्षेत्रमा उम्मेदवार बन्दै गर्दाखेरि उहाँहरूको सपना साकार गर्ने मेरो प्रमुख एजेन्डा हो। हामी भ्रष्टाचारको विरुद्धमा भ्रष्टाचार म गर्दिनँ र म अरूलाई पनि गर्न दिन्न, उहाँहरूका एजेन्डाहरूलाई बोकेर आएको छु। राष्ट्रिय एजेन्डाहरूमा छन् हाम्रा र स्थानीय एजेन्डाहरू पनि छन्। हामी सुशासनको निमित्त म काम गर्छु।
अहिले जित्ने आधार मैले तपाईँलाई भर्खरै भने, यो पटक जस्तो 79मा पनि नेपाली कङ्ग्रेसको 5 दलको गठबन्धन थियो, एमालेको पनि गठबन्धन थियो, त्यसपछि अब रमेश खरेलको ठुलो ब्रान्ड नेम थियो, नयाँ पार्टीको लहर थियो। त्यति हुँदा त मैले झन्डै तोडिसकेका थिएँ, 125 भोटले मात्रै कम भएको हो। अब यो पटक त त्यो सबै अन्य पार्टीमा भोट हाल्ने कैयौँ साथीहरूले मेरा कैयौँ कार्यक्रमहरू आयोजना गरिदिइराख्नु भएको छ। अब भनेपछि त्यो सबै साथीहरूको नै थप भोट आउँदा त जित्ने सम्भावना त प्रबल भइहाल्यो नि, होइन? दुई मात्रै भएन नि त्यस्तो।
दर्शकबिन देखिसक्नुभयो, हामीले काठमाडौँ क्षेत्र नम्बर 1 का दुईजना उम्मेद्वार राप्रपाबाट रविन्द्र मिर्स र नेकपाबाट मेनुका भण्डारीसँग कुराकानी गरिसकेका छौँ। उहाँ दुइटैले चाहिँ आफ्नो दाबी गरिरहनु भएको छ, आफ्नो जित्ने एजेन्डाहरू पनि बताइसक्नु भएको छ, तपाईँले देखिसक्नुभयो। र काठमाडौँ क्षेत्र नम्बर 1 मा विशेष गरेर दर्जनौँ उम्मेद्वार छन् र यहाँ कसले बाजी मार्ला भनेर विशेष रूपमा यहाँ चासोका साथ हेरिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ क्षेत्र नम्बर 1, काठमाडौँ।
दर्शकवृन्द, निर्वाचनको मिति नजिकिएसँगै काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वारको घर दैलो अभियान बाक्लिएको छ। चुनावी प्रचार प्रसारको समय सुरु भए यता लगातार भोक प्यास नभनी उम्मेद्वारहरू मतदाताको घर आँगनमा पुगिरहेका छन्। दर्जनौं उम्मेद्वार रहेको यो क्षेत्रमा नयाँदेखि पुराना अनुहारहरू चुनावी मैदानमा रहेकाले यो निर्वाचन क्षेत्रलाई रोचक रूपमा हेरिएको छ।
मतदानको मिति नजिकिँदै जाँदा दलहरूले निर्वाचन केन्द्रित गतिविधिलाई तीव्रता दिएका छन्। विभिन्न राजनीतिक दलहरूले संगठन सुदृढीकरण, कार्यकर्ता परिचालन र मतदाता भेटघाटलाई प्राथमिकता दिँदै गाउँ गाउँमा जनसभा, घर दैलो र डिजिटल प्रचारलाई तीव्रता दिएका हुन्। यसैगरी युवामुखी एजेन्डा र सामाजिक न्यायका मुद्दालाई जोड दिँदै विभिन्न जिल्लामा अन्तर्क्रिया लगायतका कार्यक्रम पनि आयोजना भइरहेका छन्। आफूलाई नयाँ शक्ति दावी गर्ने केही दलहरू सुशासन, पारदर्शिता र भ्रष्टाचार विरुद्धको अभियानलाई मुख्य नारा बनाउँदै सामाजिक सञ्जाल मार्फत प्रचार प्रसारलाई व्यापकता दिइरहेका छन्। निर्वाचन केन्द्रित दलहरूको बढ्दो गतिविधिबारे राजनीतिक विश्लेषकहरूले भने मिश्रित प्रतिक्रिया दिएका छन्। यसपटक दलहरूको सक्रियता विगतको तुलनामा बढी व्यवस्थित र रणनीतिक देखिए पनि एजेन्डाको स्पष्टता र विश्वसनीय भने झनै चुनौतीपूर्ण बनेको छ।
केही भ्रमपूर्ण कुरा छर्ने काम त निर्वाचनको बेला हुन्छ, अहिले पनि भइराखेको छ। जस्तो मान्छेहरूले गर्न नसक्ने कामहरू अलि बढी बाचा गर्ने अनि अलिकति नक्कल पार्ने, कहिल्यै नभेटेका वृद्धहरूलाई गएर ढोग्ने, अनि कहिल्यै गएर चाहिँ मन्दिरका ढोकामा गयो भने हे यस्तो मन्दिर भनेर फनक्क फर्किनेहरू गएर चन्दन टिका लाएर हिँड्ने, अनि यो ढोगी जोगीहरूले ओढ्ने यो ओम नमः शिवाय लेखेका वा यस्ता खालका हुन्छन् नि, ओम लेखेका या स्वस्तिक छाप भएका ती ओढ्नेहरू गएर ओढेर फोटो खिचाएर पठाउने, अनि माला रुद्राक्ष माला भिरेर हिँड्ने, मतलब यी विचित्र विचित्र खालका केही शैलीहरू देखिएका छन्। त्यो सबैलाई थाहा छ यो ढोङ हो र यो पाखण्ड हो भनेर। यो निर्वाचनको समयमा यस्तो पाखण्ड र ढोङ हुन्छ।
यसपटक चुनावी गतिविधिमा उत्साह र चुनौती दुवै देख्न सकिन्छ। अधिकांश राजनीतिक दलहरूले शान्तिपूर्ण ढंगले चुनावको प्रचार प्रसार गरिरहेका छन्, जसका कारण लोकतान्त्रिक व्यवस्थालाई बलियो बनाउन सहयोग पुगेको र यो लोकतन्त्रको सुन्दर पक्ष भएको राजनीतिक विश्लेषक आनन्दराम पौडेलको बुझाइ छ।
योभन्दा अघिल्लो 3 वर्ष 3.25 वर्ष अगाडिको निर्वाचन हेर्छु, सम्झन्छु, अहिलेको निर्वाचन हेर्छु। अनि अहिलेको निर्वाचन त एकदम सभ्य शिष्ट, त्योभन्दा तुलनात्मक रूपमा हामी अलिकति प्रोग्रेस गरेछौँ कि, अलिक सभ्य हुन थालेछौँ कि, अलिक मान्छे जस्तो हुन थालेछौँ कि जस्तो लागिरहेछ। र अहिलेको चाहिँ जुन निर्वाचन जसरी भइरहेछ, अब फट्टाफुट्टा एक दुईवटा कुराहरू अब भनौँ न एक दुईवटा कहिलेकाहीँ फट्टाफुट्टा मात्रै, त्यो एकाध मात्रै छ। मान्छेलाई के भन्छ भने केही भेट्टाएपछि, ज्ञान भेट्टाएपछि, केही जानकारी भेट्टाएपछि, नौलो जानकारी भेट्टाएपछि त्यो चाहिँ वास्तवमा सेयर गरिहाल्न हतार हुन्छ र उसलाई हतार गरे मात्रै हो। अब त्यसले गर्दाखेरि त्यो एउटा नै आयो प्रश्न हामीहरूको उसबाट।
ठूला दलहरूले आफ्नो पुरानो प्रभाव जोगाउन सक्रियता बढाएका छन् भने नयाँ र साना दलहरूले वैकल्पिक राजनीतिक र परिवर्तनको एजेन्डा देखाएर मतदाता आकर्षित गर्ने प्रयास गरिरहेका छन्। यद्यपि केही क्षेत्रमा मतदाताको उत्साह अपेक्षाकृत कम देखिन्छ, जसले दलहरूलाई अझ विश्वसनीय एजेन्डा र स्पष्ट योजना प्रस्तुत गर्न दबाव सिर्जना गरेको छ। दलहरू चुनावी गतिविधि सतहमा सक्रिय देखिए पनि मतदाताको मन जित्ने प्रतिस्पर्धा अझै खुला र रोचक चरणमा पुगेको अनुमान गर्न सकिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
यता नेपालमा निर्वाचन नजिकिँदै जाँदा राजनैतिक दलहरूको गतिविधि तीव्र र संगठित बन्दै गएको देखिन्छ। अहिलेको चुनावी माहौल अघिल्ला निर्वाचनको तुलनामा बढी प्रतिस्पर्धात्मक र प्रविधि मैत्री देखिन्छ। दलहरू केवल परम्परागत आमसभा र र्यालीमा मात्रै सीमित नभई घर दैलो अभियान, साना साना समूहमा छलफल र सामाजिक सञ्जाल मार्फत प्रचारमा जोड दिइरहेका छन्। यता राजनीतिक विश्लेषकहरूका अनुसार शान्तिपूर्ण प्रचार प्रसारका कार्यक्रमहरू भइरहेको र यसलाई लोकतान्त्रिक व्यवस्थाको सुन्दर पक्ष मान्नुपर्छ। प्रतिनिधि सभा निर्वाचन आउन 2 हप्ता मात्रै बाँकी छ। दलहरू आफ्नो घोषणापत्र सार्वजनिक गर्न थालेका छन्। विघटित संसदका दुई ठूला दलमध्ये नेपाली कांग्रेसले मध्य प्रदेशको राजधानी जनकपुरबाट आफ्नो प्रतिज्ञापत्र सार्वजनिक गरेको छ भने नेकपा एमाले अहिलेसम्म आफ्नो घोषणापत्र सार्वजनिक गरेको छैन। यता एमालेसँगै आफूलाई वैकल्पिक शक्ति र नयाँ पार्टी भन्दै आएको रासोपाले पनि आफ्नो घोषणापत्र सार्वजनिक गर्न आलटाल गरिरहेको छ। उता दलका उम्मेद्वारले विभिन्न आश्वासनको लालच देखाउँदै निर्वाचन लक्षित रणनीतिहरू अपनाउन थालेका छन्। भारी बोक्नेदेखि किसानको खेतबारीसम्म पुगेर उनीहरूको मत तान्ने रणनीति नेताहरू बुन्दैछन्।